अमुक कोही मान्छेले मनपर्दी बोलिरहेछ, मनपर्दी गरिरहेछ, उसलाई छुट हुने, अर्कोलाई चाहिँ त्यही केही नभएको नियत्था एउटा उसलाई कोही मान्छे नभएको, सोर्स फोर्स नभएको अथवा नचिनेको, दललाई नचिनेको अथवा कुनै पोजिसनमा नभएकोलाई चाहिँ लगेर त्यहाँ खोरभित्र हाल्ने, यही कुरा हिजो भएर जेनजी आन्दोलन भइरहेछ। अनि त्यही कुरालाई फेरि पनि हामीले रिपिट गऱ्यौँ भने अनि मानिसले कसरी न्यायको कुराको अनुभूति गर्छ त?
बालेन शाहले त अमेरिका, चीन, भारत, नेकपा सबैलाई सत्तो शराब गर्नुभयो, अश्लीलता देखाउनु भयो।
जोसुकै हो नि, जोसुकै हो नि, म बस्नु पऱ्यो नि, बस्नुपर्छ, बस्नुपर्छ। उहाँको आफ्नो जुन एउटा चाहिँ नि होइन, त्यहाँभित्र बस्ने हुन्छ नि, त्यहाँभित्रको एउटा अनुशासनको विषय त सबैले पालन गर्नु पऱ्यो नि त। अझ त्यहाँ बसेर त
काठमाडौँको प्रमुखले अनुशासनमा बस्नु पर्दैन?
नगर पिता भनिन्छ नि त, कमसेकम उहाँहरूले हो त्यहाँबाट त उहाँले रोल मोडलको रूपमा राम्रा कामहरूको पक्षमा त सबैले राम्रो काम गर्यो भनेर हामी पनि भनिरहेकै छौँ नि।
नगरपिताले अश्लीलता देखाउन मिल्छ सामाजिक सञ्जालमा त? किन बोलेन प्रहरी सङ्गठन नि?
तर अब त्यो चाहिँ हेर्नुहोस्, अब त्यही त, अब मलाई यो त सबैको उसमा अचम्म त लागिरहेछ त होइन।
अश्लीलता देखाइरहँदाखेरि सामाजिक सञ्जालमा तपाईँ भाइ त कारवाही गर्नुहुन्थ्यो होला नि त,
म यो नचाहिने गर्ने विषयमा त काहीँ पनि छोडेको छैन। अब मैले भन्ने त्यही हो, कुनै पनि बाँकी काहीँ कुनै मैले यही भन्छु, तपाईँहरूको अगाडि भनेको छु, सार्वजनिक रूपमा भनेको छु, पत्रकारहरू उसको अगाडि भनेको छु।
किनकि म्याच फिक्सिङदेखि लिएर गुन्डा नियन्त्रणमा तपाईँले ठुलो भूमिका खेल्नु भएको थियो।
मैले त अझ भन्थेँ भने प्रहरी चाहिँ पसल खोलेर बस्दैन, लागेन कहाँ कहाँ अपराध गरिरहेछन्, कहाँ कहाँ चाहिँ तपाईँको आर्थिक अपराधहरू गरिरहेछन्, कहाँ कहाँ मनपर्दी गरिरहेछन् होइन। यो खालको कुराहरू अगाडि बढ, अगाडि इन्टेलिजेन्स डेभलप गर र अर्गनाइज रूपमा जुन चाहिँ क्राइम गरिराख्ने छ, इन्स्टिट्युसनल रूपमा चाहिँ क्राइम गर्नेहरूलाई, क्रिमिनलहरूलाई होइन कानुनको दायरामा ल्याउने कामहरू त व्यापक भए।
होइन, क्रिमिनलहरूलाई समाऊ भनेर तपाईँले निर्देशन दिइरहँदा पूर्व आइजिपी सर्बेन्द्र खनालज्यू, तपाईँले निर्मला पन्तको बलात्कारीलाई त पत्ता लगाउन सक्नु भएन नि त, कारवाही गर्न सक्नु भएन नि त, तपाईँ पनि त फेलियर आइजिपी हो नि त तपाईँको काम कार्यकालमा।
म गर्न अब सबै कुरा मैले नै पत्ता होइन फेलर आइज होइन, आइजिपीले नै सबै अनुसन्धान गर्ने भन्ने विषय होइन, त्यो पनि तपाईँले बुझ्नुभयो। त्यहाँ म्यानेजमेन्ट व्यवस्थापन गर्ने हो, त्यतिखेरको घटना भयो, तर घटनामा भएकाहरूमा केही दोष भयो त्यहाँ प्रहरीको भनेर उनीहरूलाई कारवाही भएको छ होइन। तिनीहरूको चाहिँ भन्नुहोस् न नेग्लिजेन्सका कारणले जुन त्यहाँ खटिएका चाहिँ फिल्डमाहरूको कारणले गर्दा भएको विषय हो। त्यसपछि आइजीले गर्ने भने त व्यवस्थापन गर्ने, अनुसन्धानका लागि चाहिँ राम्रो छैन, त्यहाँ सपोर्ट पठाइदिने, टिमहरू एक्सपर्ट पठाइदिने। मभन्दा पछि भएका 4वटा 5वटा आइजी पनि त भइसक्यो नि। सबै कुरा सर्वेन्द्रले गरिदिने भन्ने हो भने त होइन, यो होइन।
अब निर्मला पन्तको हत्यारा पत्ता लाग्दैन सर्बेन्द्र खनालजी, निर्मला पन्तको हत्याराको पत्ता लाग्दैन सर्बेन्द्र खनालजी।
त्यसपछि जसले आन्दोलन गर्यो गृहमन्त्री नै हुनुभयो, लेखकजीहरू होइन, सबै दुनियाँका सरकारहरू पनि सबै आइसके, उनीहरूको 4वटा 5वटा दबाबै दिएका पनि त आइजी भयो नि।
त्यो बेला तपाईँलाई पनि दबाब थियो, दबाबले गर्दाखेरि तपाईँले पनि निष्पक्ष रूपमा तपाईँ अगाडि बढ्न सक्नु भएन भनिन्छ नि,
गृहमन्त्री मैले त बकाइदा निष्पक्ष अगाडि बढेँ, तर अहिलेसम्म किन आएन त?
तर तपाईँलाई दबाब थियो नि त।
कसको दबाब? त्यो बाहिर भन्ने दबाब नो होइन, नो दबाब भन्ने कहिले दबाब भएको अहिले पछि किन नगरे त?
निर्मला पन्तको बलात्कारीलाई तपाईँले पत्ता लगाउन नसक्नुको कारण तपाईँमा आएको दबाब थियो होइन?
म पछिको आइजीहरूले किन नल्याएको त? पछि जो मान्छेले दबाब भनेर जुलुस गएका थिए गृहमन्त्री नै भयो त, दुई दुईपल्ट गृहमन्त्री नै भयो नि। काङ्ग्रेसकै अनि सरकार पनि बस्यो, बसेन? 4वटा त 5वटा भइसक्यो। दबाबले भएको भए त मैले चाहिँ।